स्वदेशका खबर नजिकबाट, swadeshnepal.com।
24 घण्टा ताजा खबरको लागि नजिक रहेको subscribe button र त्यसैसँग रहेको बेल आइकन घन्टी दबाउन नबिर्सनुहोला।
Nepal र भारतबीचको सीमा विवाद उत्कर्षमा पुगिरहेका बेला एकजना सशस्त्र प्रहरीका डिआईजी भारतीय दूतावासमा गोप्य रूपमा गएको खुलासा भएको छ। कूटनीतिक आचार संहिता विपरीत गोप्य रूपमा भारतीय दूतावास गएका सशस्त्र प्रहरीका डिआईजी Praveen श्रेष्ठमाथि गृह मन्त्रालयले छानबिन थालेको छ। डिआईजी श्रेष्ठ गत मङ्सिर 6 गते दिउँसो बा 2 झ 2390 नम्बरको सरकारी गाडी चढेर Lainchaur स्थित दूतावास पुगेका थिए। 2:45 बजे दूतावास छिरेका उनी 4 बजे निस्किएको गृह मन्त्रालय स्रोतले जनाएको छ। भारतले नेपालको भूमि Limpiyadhura, Lipulekh र Kalapani समेटेर राजनीतिक नक्सा जारी गरेसँगै भारतको चौतर्फी विरोधका बीच डिआईजी श्रेष्ठको दूतावास प्रवेशलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस विषयमा आइतबार गृह मन्त्रालयका उच्च अधिकारीहरूबीच छलफल भएको छ। सचिव Premkumar राईले डिआईजी श्रेष्ठमाथि छानबिन सुरु भएको पुष्टि गरेका छन्। स्रोतका अनुसार उनलाई स्पष्टीकरण सोध्ने तयारी भएको छ। डिआईजी श्रेष्ठले भने अनुमति लिएरै तालिमका विषयमा छलफल गर्न दूतावास गएको बताएका छन्। तालिमका लागि हामी Bharat गएका थियौँ, फर्किएपछि त्यही विषयमा छलफल गर्न दूतावास गएको हुँ, अरू केही होइन, उनले भने। उनी सशस्त्रको command and staff कलेजमा कार्यरत छन्। कुनै पनि सरकारी कर्मचारीले विदेशीसँग भेट्न अनुमति लिनुपर्नेछ। सुरक्षा निकायको उच्च पदमा रहेका व्यक्ति त्यसरी दूतावास जानुलाई गम्भीरताका साथ लिएको गृहका एक अधिकारीले बताएका छन्। परराष्ट्र मन्त्रालयले बनाएको कूटनीतिक आचार संहिता 2068 को दफा 10-21 मा सार्वजनिक ओहदामा रहेको व्यक्तिले औपचारिक कार्यक्रम वा विधिवत स्वीकार गरिएको निमन्त्रणा बाहेक Nepal स्थित कूटनीतिक नियोग वा निवासमा प्रवेश गर्न नहुने उल्लेख छ। अनुमति लिएर गए पनि त्यसबारे परराष्ट्र मन्त्रालयलाई समेत जानकारी गराउनु पर्ने आचार संहितामा उल्लेख छ। तर डिआईजी श्रेष्ठ दूतावास गएको बारे गृहकी अधिकारीलाई समेत जानकारी छैन। सशस्त्र प्रहरीका प्रवक्ता Suraj श्रेष्ठले विदेशी नियोगका कर्मचारीसँग भेट्न अनुमति लिनुपर्ने र अनुमति नलिनेमाथि कारबाही हुने बताएका छन्। परराष्ट्र मन्त्रालयले सीमा विवादलाई कूटनैतिक तहबाट हल गर्ने बताइरहे पनि Lainchaur नछिरेको सरकारी संयन्त्रलाई उछिन्दै सुरक्षा निकायका बालबाला कर्मचारी दूतावास छिर्नुलाई चासोका साथ हेरिएको छ।